बन्नु चाहिँ बन्नुपर्ने हो। हेर्नु, दुई तिनवटा जति बन्लाई यस्तो छ। हेर्नु, आमा कम मिठो हुन्छ यो। छौँ टक्क मुसेर हामी चाहिँ एकछिन पछाडि चाहिँ अब। Hello everyone, welcome back to my channel. हामी सबैजना सन्चै आरामै छ होला, हामी पनि एकदम सन्चै आरामै छौँ। सम्धि चाहिँ उता फिल्म हेरिरहेको छ, फेरि मुभी हेरिरहेको छ सम्धि चाहिँ, र म चाहिँ यता फेरि आज खाजासाजा बनाउन लागेको, टक्क खाने भनेर होइन। बाहिरको खाजासाजा के खानु, खाना त्यो किनेर जङ्क फुडहरूलाई, त्यही भएर हामी चाहिँ जङ्क फुड नखाने भनेर होइन, बाहिरको खानासाना नखाने भनेर घरमै लोकल अर्ग्यानिक त्यो कोदो लगायत यताउता मैदा सैदा सबै मिसाएर होइन, मिक्स गरेको पिठोबाट चाहिँ रोटी बनाएर खाने भन्ने सोच छ हाम्रो। तर खान्छौँ हामी एकछिन पछाडि बनाएर, तपाईँले हेर्दै गर्नु ल। यता उता चाहिँ मैले ठिक गरिसकेको छौँ, यतै अलि चिनी पनि हालेको छौँ। यही हो, यो पिठो चाहिँ यही हो। तर अलिअलि यहाँ मकै पनि मिसाएको जस्तो लागिरहेछ होइन, मकै पनि अलिअलि मिसाएको जस्तो लाग्छ, तर के कस्तो होइन। अब म बनाउँछु टक्क मुसेर, यसलाई बनाउनु पऱ्यो मुसेर होइन। अब चिनी हालेर टक्क गुलियो बनाएर चाहिँ खानु पऱ्यो होइन। त्यही चिनी हालिरहेको छौँ टक्क मुसेर हामी चाहिँ भोलि चाहिँ क्लासमा यसो कम्पिटिसन जस्तै छ क्या, त्यस्तै उता गएर कम्पिटिसन जस्तै छ क्लासमा, त्यस्तोको लागि म आज प्र्याक्टिस गरिरहेको छु होइन। रुममै बसेर प्र्याक्टिस गरेको, अब त्यस्तै हो गर्नु परेको होइन, आफ्नै लाइफको लागि हो। त्यसैले लाइफको लागि आफै खट्नुपर्छ, त्यसैले म प्र्याक्टिस गरिरहेको थिएँ क्या। त्यो पनि भिडियो सिडियो गर्नु पनि नभ्याउने बाहिर गएर, त्यही भएर कोठामै बस्ने अनि यस्तै खानु, यस्तै खाजासाजा पकाउने अनि बनाएर खाने। र अब चाहिँ होइन भ्लग आउनुलाई अलि गाह्रो गाह्रै हुन सक्ने सम्भावना छ। अब बिस्तारै बिस्तारै आउँछ होइन, चिन्ता नगर्नु होला, तर आउनु त आउँदै गर्छ। जस यसै मुछिरहेको छौँ। अब मुसेर पनि भइसके, हामी पनि अब एकछिनमा खान्छौँ। धेरै गुलियो पनि खानु मन लाग्दैन क्या, धेरै गुलियो पनि खानु हुँदैन, त्यही भएर असर पनि पर्छ। त्यसैले म गुलियो पनि खानु मन छैन, त्यति मन पर्दैन, त्यही भएर होइन। अब चाहिँ म पकाउँछु अनि खानुपर्छ। सम्धि चाहिँ उता मुभी हेरिरहेको छु टक्क लाएर। पिठोहरूलाई मुसेर पनि एकदमै रेडीमा बनाइसकेँ मैले। पिठो मुसेर अब एकछिन पछाडि पकाउनुपर्छ। यहाँ पनि पकाएको छु। अब तेल सेल हालेर टक्क टक्क तेल सेल हालेर अनि पकाएर खानुपर्छ होइन। अब त्यस्तै हो, बाहिर जानु पाएन, आज यस्तै कम्पिटिसन छ भोलि उस्तै त्यस्तो कम्पिटिसन जस्तोमा पनि अलिकति जित्नै पर्छ भन्ने आशाले नै म यहाँ रुमतिरै बसेर होइन, यसो बाहिरको पनि के खानु भनेर यसो कोठामै बनाएर होइन। पिठो रहेछ क्या, फेरि पिठो रहेछ, पिठोलाई किन खेर फाल्नु बित्थामा होइन। अब खाना खाँदैन यहाँ पिठोको, त्यही भएर रोटीसोटी बनाएर चाहिँ खाऊँ भनेको हो सम्धि र म। र लौ अब चाहिँ हाल्न लागेको है, तेल पनि तातिसक्यो त। यस्तो खतरा भएर क्या रोटी कस्तो बन्छ होइन, बन्नु चाहिँ अब बन्नु चाहिँ बन्नुपर्ने हो। हेर्नु तपाईँहरूको चाहिँ यहाँ म यो बनेन हौ, यो रोटी नै छ। यो रोटीमा कस्तो हो भन्दा नि यहाँ मकैको पिठोहरू पनि सबै मिक्स छ क्या, त्यही भएर त्यो कारणले नबने हो रोटी। मकै पिठो सिठो सबै सब दुनियाँ ठाउँमा मिक्स गरेको छ क्या, दुनियाँ चिज, त्यही भएर होइन एकदम खतरनाक तरिकाको रोटी छ यो चाहिँ। हेर्दाखेरि नराम्रो देख्न सक्छ तर खाँदा एकदमै मिठो हुनसक्छ। यो सबै मिक्स छ क्या, यो एउटा चिज मात्रै होइन कि यहाँ दुनियाँ चिज मिक्स गरेको छ, त्यही भएर यो बिग्रेको रोटी।
ल
ल हामी चाहिँ यो बनाउँदैछ होइन, खतरा बनाएर खाने। र सम्धि पनि मनपर्छ परेन होइन। यता हेर्नु, यता हेर्नु, यहाँ
हाम्रो सम्धिले चाहिँ बबाल आज चाहिँ होइन, मलाई चाहिँ खासै आउँदैन। सम्धि चाहिँ फेरि कुक त खतरा हो नि त होइन।
सब मिक्स गरेर हो। हेर्नु
गाउँको प्योर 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 रोटी हो होइन, गाउँको प्योर कोदोको रोटी।
प्योर कोदो सबै मिक्स छ हौ यहाँ त।
यस
हेर्नु यहाँ कस्तो राम्रो रहेछ रोटी, आमा कम मिठो हुन्छ त अनि अहिले
टक्क लगाएर होइन, दामी छ नि। यता छ, यता मुसेको पिठो चाहिँ यता छ, उता चाहिँ अब बनाइसक्यो, बनाउँदैछ भनौँ।
छ अलिअलि दुईवटा, दुई तिनवटा जति बन्लाई यस्तो छ। हेर्नु, आमा कम मिठो हुन्छ यो।
यस अब
ल यता हो,
दामी हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
खानुपर्छ खानुपर्छ खानुपर्छ, मोज गरेर खानुपर्छ। कोठामै बसी बसी, बाहिर खाना खानु हुँदैन, कोठामै बसी बसी खाने हो मोज गरेर।
यस।
तरकारी सरकारी बनाउनु पर्ने हुन्छ होइन, तरकारी होइन।
यो तरकारी सरकारी बनाउने हाँसेरै मर्ने रहेछ हौ मान्छेहरू यार। पकाएर पनि सकिन्छ भन्न सकिन्न है, तर पकाएर सकेको भन्न छैन, यहाँ पकाउँदैछौँ। र यता धोइसकेको छ त मैले पनि। यता चाहिँ हल्का मेरो साइन्टिस्ट यहीँ ठ्याक्कै हालिदिन्छु तातो हात जाठालाई। I'm very very हेर्नु यहीँ ठ्याक्कै एकदम भेरी भेरी राइट, एकदम पोलेको छ, हामीले खानुपर्छ भनेर। तर कस्तो हुन्छ, एकदम राम्रो हुनुपर्ने हो। यता पनि छ ठ्याक्कै हेर्नु, हेर्दाखेरि ठ्याक्कै अन्डा, पोल्दाखेरि रोटी। आजकलको केटीहरू लुगा लाउने छोटी छोटी भएर यति राम्रो राम्रो खानेकुराहरू बनाएर खाने। अब चाहिँ खाजा ठ्याक्कै यतिखेर चाहिँ ठ्याक्कै 3 बजिरहेको छ है दिउँसोको। अनि अहिले चाहिँ खाजासाजा पनि पाकिसक्यो, मैले खाजा खाने हो मस्त एकदम राम्रो छ कि घाम एकदम मलाई पनि आउँछ नि त अलिअलि, त्यही भएर त्यही मैले पनि पाकिसक्यो। अब उचालेर चट्ट खानुपर्छ। अनि यहाँ पनि फट्ट मैले बनाइसकेँ, यहाँ दुईचोटि मात्रै पोलेको। अब चाहिँ एकछिन पछाडि अब खाने, अब खाने बस्ने, यसो गर्नु पऱ्यो, आफ्नो लाइफको लागि फोकस निरन्तरता दिनु पऱ्यो। त्यसैले अब सम्धि यस्तै छ है नि, खाजासाजा मैले बनाएको छु। यहाँ तरकारी पनि पकाएको छ है, यहाँ इस्कुस अनि के के हो पकाएको छ मिसाएर। यहाँ खाजासाजा अब रेडी भइसक्यो टक्कै। सम्धि यता खान रेडी र हामीले रेडी पारिसक्यो, खाजासाजा पनि खाने हो, अब केही छैन। ल सुरु गरौँ, कस्तो होला है सम्धिबाट सुरु गरौँ न, के छ र।
सम्धीले बनाएको अब दामी
दामी हुनु पनि पऱ्यो नि यार, अब दामी हुनु पऱ्यो। अब खाएर हेरौँ न एकचोटि, ल एकचोटि चट्ट। सम्धिले खाँदा कम हुन्छ यार, पकाएकोले भन्दा यहाँ हेरेकोले खाएर मुख मिठाएको राम्रो हुन्छ नि त। ल कस्तो रहेछ हाम्रो सम्धिलाई, कस्तो लाग्यो?
दामी छ सम्धी, दामी।
एकदम दामी है। कस्तो लाइफमा फर्स्ट टाइम हो कि धेरैचोटि खान्छ फेरि?
अब यस्तो चाहिँ फर्स्ट टाइमै भनौँ न,
ए फर्स्ट टाइमै रहेछ है सम्धिले पनि खानु।
ल खाइदिउँ सम्धी।
ल ल ल, तर खतरै छ बनाउनु राम्रै भयो, बनायो।
देख्नु चाहिँ अलिकति बाक्लै देख्छ तर राम्रो छ गाइज, ठिक छ होइन।
राम्रो तेलमा चिनी सिनी हालेर त्यो पिरो
जोस् अब जोस् अब सम्धीले चाहिँ जोस् अब आफ्नो वाइफ अब बुढी भनौँ न लाई चाहिँ पाल्छ।
पाल्छ है, पाल्नु पर्नेको होइन। अब के कसो हुन्छ, राम्रो त राम्रै छ बनाएको,
टेस्टी छ, टेस्टी।
गाउँमै सिकेर आएको यसो बनाउनु होइन।
किन एकै ठाउँमा खाएको भन्दाखेरि अब हामी चाहिँ सानोदेखि नै एकै ठाउँमा खाने, अब सानोदेखि नै
एउटै ठाउँ बस्ने
एकै ठाउँमा बस्ने हुर्किने होइन
सानैदेखि हो क्या हामी चाहिँ, सानोदेखि एउटै ठाउँमा बस्ने।
भएर चाहिँ अब हामीलाई चाहिँ चल्छ एकै ठाउँमा, त्यही भएर हो गाइस।
चल्छ। ल राम्रै लागेको सम्धिलाई पनि।
राम्रो छ।
र गाइज म चाहिँ अब बाहिर आएको फाइनल होइन, भित्रबाट बाहिर आएको। अब बाहिर त खत्रै छ है, यस्तै छ मौसम, पुरै पानी आउन लागिरहेको छ धुम्म आज चाहिँ। ल गाइज हामीले चाहिँ खाजासाजा खाएर पनि अहिले त बसिरहेको छौँ होइन।
सम्धी अनि ठिक छ अब।
अब जे जस्तो भए पनि आजको भिडियो चाहिँ यति नै हुन्छ र भिडियोलाई मन परेर लास्टसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद सबैजनालाई। र don't forget to like, subscribe, hit the bell icon. यति भन्दै म आजलाई बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।